हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस् र मलाई यो सुन्दर समय दिनुभएको निम्ति हाम्रो सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ग्रेट कमिसन इन्स्टिच्युटको नवौँ झुन्डको दीक्षान्त समारोहका हाम्रा प्रमुख अतिथिज्यू लगायत विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय सम्माननीय पास्टर बुवा लगायत हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? हुन्छ, म धेरै बोल्दिनँ, अहिले म सरासर वचनमा जानेछु र आज मैले तपाईँहरूको बिचमा के वचन ल्याएको छु र वचनमा जानुभन्दा पहिले म वचनको निम्ति छोटो प्रार्थना गर्नेछु। तपाईँहरूले शिर झुकाउनु होला। सर्वशक्तिमान सर्वज्ञानी आदरणीय दयालु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर बुवा, तपाईँ साँच्चै नै महान परमेश्वर तपाईँ हुनुहुन्छ। आज तपाईँले परमेश्वर बुवा मलाई यस सुन्दर समयमा यसरी तपाईँको जीवित वचन बोल्ने मौका अवसर तपाईँले मलाई दिनुभएको निम्ति परमेश्वर बुवा म तपाईँलाई धन्यवाद दिँदछु र यस वचनको सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछु, तपाईँले नै लिनुहोस् भनी म प्रार्थना गर्दछु। परमेश्वर बुवा, के बोल्नुपर्ने हो तपाईँद्वारा नै यस वचन बोल्नमा तपाईँले नै सहायता गर्नुहोस्। धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना आशिष माग्छौँ तपाईँको प्रिय पुत्र येशू प्रभुको नाममा, आमेन। हुन्छ, म तपाईँहरूको निम्ति एउटा पद पाठ गर्नेछु, तपाईँहरूले पनि निकाल्न सक्नुहुन्छ। 1 कोरिन्थी 7:24 पद। हुन्छ, म पाठ गरिदिनेछु, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। आमेन। 1 कोरिन्थी 7:24 पद अनुसार आज मैले प्रवचनको विषय राखेको छु, परमेश्वरको कामको निम्ति मेरो बोलावट। 1 कोरिन्थीको पत्र सन्त पावलले कोरिन्थीका मण्डलीलाई लेखेका हुन्। 1 कोरिन्थी 7:24 पदमा कोरिन्थीका मण्डलीमा रहेका विश्वासीहरूलाई त्यहाँका व्यक्तिहरूलाई उहाँहरूको परमेश्वरको बोलावटलाई स्मरण गराउँदै र त्यो बोलावटलाई कायम राख्न आग्रह गरेका छन्। बाइबल परमेश्वरको वचन हो। 1 कोरिन्थी 7:24 पदमा मलाई, तपाईँलाई र हामी प्रत्येक क्रिस्चियनलाई परमेश्वरको कामको निम्ति र उहाँको त्यो बोलावटलाई कायम राख्न र त्यो बोलावटलाई साकार पार्न आह्वान गरिन्छ। यसकारण यो पद अनुसार आज मैले मेरो प्रवचनको शीर्षक राखेको छु, परमेश्वरको कामको निम्ति मेरो बोलावट। विलियम क्यारीको भनाइ छ, परमेश्वरको कामको निम्ति हामीले ठुला ठुला चाहना राख र परमेश्वरबाट पाउने त्यो काममा चाहिँ हामी चाहिँ मन राख भनेर विलियम क्यारीले भन्नुभएको छ। यसै गरी हामी परमेश्वरको कामको निम्ति ठुला ठुला चाहना र मन भएका बाइबलका महान हस्तीहरूको बारेमा अब हामी हेर्न गइरहेका छौँ। जो रहेको छ, पहिलो रहेको छ मोशा। परमेश्वरको कामको निम्ति मोशाले कसरी बोलावट भयो भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रस्थान 3:10 मा, जहाँ चाहिँ परमेश्वरले मोशालाई बोलावट आएको छ। मोशाको अर्थ चाहिँ पानीबाट निकालिएको। परमेश्वरले मोशालाई सजिलैसित बोलाउनु भएन। जुन समयमा परमेश्वरले मोशालाई बोलाउनु भएको थियो त्यो समयमा इस्राएलहरू मिश्र देशमा गएको 400 वर्ष भएको थियो। इस्राएलहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नको निम्ति मोशालाई तयार गर्दै हुनुहुन्थ्यो। तर ती इस्राएलहरूले मिश्र देशबाट निकाल्नको निम्ति, अगुवाई गर्नको निम्ति, नेतृत्व गर्नको निम्ति मोशालाई त्यति सजिलो थिएन। यसकारण परमेश्वरले मोशालाई 80 वर्षसम्मको त्यो तालिम दिनुभयो। पहिलो 40 वर्ष मिश्रको राजा फारोको दरबारमा राजकीय तालिम परमेश्वरले मोशालाई दिनुभएको थियो। त्यसै गरी दोस्रो 40 वर्ष परमेश्वरले मोशालाई ससुराको अधीनमा भेडी गोठालोको तालिम दिनुभएको थियो। मोशाले प्रारम्भमा त्यो परमेश्वरको बोलावटलाई इन्कार गरे, परमेश्वरको बोलावटलाई रिजेक्ट गरे र दोस्रो समयमा दोस्रो पालको त्यो बोलावटमा चाहिँ मोशा मिश्र देशमा गएर सम्पूर्ण इजरायलहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। यसरी परमेश्वरको बोलावटलाई मोशाले यसरी नै कायम राखेर उहाँले परमेश्वरको निम्ति चाहिँ सेवा गरेको कुराहरू हामी पाउँदछौँ। र त्यस्तै गरी हामी फेरि अर्को व्यक्तिको बारेमा हेर्नेछौँ। तपाईँहरूलाई म पद भन्दैछु, तपाईँले टिप्न सक्नुहुनेछ। दोस्रो व्यक्ति रहेको छ सामुएल। सामुएलको बोलावट 1 सामुएल 3:10 र 11 मा तपाईँहरूले पाउँदछ। सामुएलको अर्थ चाहिँ परमेश्वरसँग मागेको हो। हन्नाले 8 वर्षको उमेरमा आफ्नो छोरा सामुएललाई एली पुजारीको जिम्मामा मन्दिरमा छोडेकी थिइन्। जुन समयमा परमेश्वरको सन्दुक भएको ठाउँमा सामुएलले सुतिरहेको थियो, त्यतिखेर परमेश्वरले सामुएल सुतिरहेको समयमा परमेश्वरले सामुएललाई बोलाउनु भयो। सामुएल सामुएल भनेर 3 पटकसम्म बोलाउनु भयो र त्यो बोलावटलाई सामुएलले कायम राखे र त्यो बोलावट अनुसार नै सामुएलले आफ्नो जीवनकालभरि इजरायल र परमेश्वरको बीचमा मध्यस्थकर्ता भएर उहाँले जीवनकालभरि नै परमेश्वरको सेवा गरेको कुरा हामी पाउँदछौँ। र त्यसै गरी म तेस्रो व्यक्ति जो परमेश्वरको कामको निम्ति बोलावट भएका व्यक्तिको बारेमा फेरि बताउन गइरहेको छु। तेस्रो व्यक्ति रहेको छ योसेफ। परमेश्वरको कामको निम्ति योसेफले कहाँ बोलावट भयो भने तपाईँहरूले उत्पत्ति 37:6 र 7 पदमा पाउनुहुनेछ। योसेफ इजरायल अर्थात् याकुबका 12 कुल सन्तानमध्ये एक हुन्, जो पिताबाट अति नै माया पाएको व्यक्ति थिए। योसेफलाई बाल अवस्थामा नै परमेश्वरले सपना दर्शनमा सङ्केत दिनुभएको थियो, भविष्यमा गएर यो मान्छे चाहिँ ठुलो मान्छे बन्नेछ भनेर परमेश्वरले सङ्केत दिनुभएको थियो। र योसेफमा कुनै पनि पाप थिएन। योसेफले कहिले पाप गरेन, किनभने ऊ पूर्ण रूपमा परमेश्वरमा समर्पित थिए। योसेफले त्यो परमेश्वरको बोलावटलाई कायम राखेका थिए। फलस्वरूप योसेफद्वारा नै तिनका पिताको घराना र मिश्र देशलाई चाहिँ 7 वर्ष घातक अनिकालबाट बचाउन सफल भयो। आमेन। यसरी त्यो काम चाहिँ परमेश्वरको बोलावट अनुसार भएको थियो। यो योजनालाई विफल पार्नको निम्ति शैतानले योसेफको जीवनमा एक पछि अर्को गर्दै विभिन्न ठुला ठुला परीक्षा ल्याए, तर ती हरेक परीक्षालाई उछिन्दै योसेफले परमेश्वरको बोलावट अनुसार त्यो सफल हुन सक्षम भए। र त्यस्तै गरी हामी परमेश्वरको काम गर्ने निम्ति बोलावट भएका चौथो व्यक्तिको बारेमा हामी हेर्न गइरहेको छौँ। चौथो व्यक्ति रहेको छ यशैया। पवित्र धर्मशास्त्र बाइबलमा धेरैभन्दा धेरै अगमवक्ताहरू छन् र तीमध्ये यशैया पनि एक हुन्। यशैया अगमवक्ता अरू अगमवक्ता भन्दा भिन्नै र महान अगमवक्ता भनेर पनि चिनिन्थ्यो। यशैया अगमवक्तालाई परमेश्वरको कामको निम्ति कहाँ बोलावट भन्ने कुरा चाहिँ हामी यशैया 6:8 पदमा हामी पाउँदछौँ, तपाईँहरूले नोट गर्न सक्नुहुनेछ, जहाँ चाहिँ परमेश्वरले यशायालाई भन्नुभएको छ, हाम्रो निम्ति जानेको म कसलाई पठाउँ? र त्यतिखेर यशाया वक्ताले भन्छ, म हाजिर छु, मलाई पठाउनुहोस्। त्यतिखेरको समयमा, यशाया अगमवक्ताको समयमा इस्राएलीहरू चाहिँ धेरै पाप गरिरहेका थिए। उनीहरूले चाहिँ सृष्टिकर्ताले नपुजिकन आफूले बनाएका, आफूले सृष्टि गरेका सृष्टिलाई पुजिरहेका थिए। र त्यति मात्र होइन, त्यतिखेरका राजाले आफ्नै छोरालाई समेत बलिदान दिएका थिए। तर परमेश्वर त्यो चाहनुहुन्न। त्यो परमेश्वरले मन नपर्ने काम गरेकोले गर्दाखेरि परमेश्वरले यशाया अगमवक्तालाई पठाए। तर ती इस्राएलहरूले, त्यहाँका राजाले यशाया अगमवक्ताले भनेको कुरालाई मानेनन्, टेरेनन्, अगमवक्ताले झन् तुच्छ ठाने। यसकारण यशाया अगमवक्ता मार्फत परमेश्वरले भन्नुभयो, म इस्राएलको न्याय गर्नेछु। र हामी पाउँदछौँ इतिहास अनुसार 722 ईसापूर्वमा इस्राएल असुर देशको कैदमा परेको हामी पाउँदछौँ। यो अगमबानी यशाया अगमवक्ताले 700 वर्ष अगाडि नै अगमबानी गरेको भनेर हामी जान्दछौँ। र यसरी नै यशाया अगमवक्ताले आफ्नो जीवनकालभरि नै परमेश्वरको सेवकाई गरेको हामी पाउँदछौँ। अब भर्खरै हामीले हेऱ्यौँ परमेश्वरको कामको निम्ति बोलावट भएका बाइबलका महान हस्तीहरूको बारेमा हेऱ्यौँ। र म ती व्यक्तिहरूलाई फेरि स्मरण गराउन चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो व्यक्ति थियो मोशा, र दोस्रो व्यक्ति थियो सामुएल, तेस्रो व्यक्ति थियो योसेफ, र चौथो व्यक्ति थियो यशाया। र अहिले हामी अन्तिम बुँदालाई हेर्नेछौँ। अन्तिम बुँदा रहेको छ मेरो बोलावट। मेरोको अर्थ चाहिँ म र हामी सबै नै हो। परमेश्वरले हामी सबैलाई उहाँको कामको निम्ति बोलाउनु भएको छ। जब प्रभु येशू ख्रीष्ट स्वर्ग चढी जानु अघि उहाँले आफ्ना चेलाहरूलाई बोलाएर भन्नुभयो, बोलाएर अन्तिम आदेश दिनुभयो, जाऊ सबै जातिका सबै देशका मानिसहरूलाई चेला बनाऊ। आज प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उहाँको चेला हुनलाई बोलाउँदै हुनुहुन्छ। यूहन्ना 15:8 पद अनुसार चेला चाहिँ धेरै फल फलाउनेहरू हुन्। आज म तपाईँहरूलाई के चुनौती दिन चाहन्छु भने तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको चेला बन्नुपर्छ। चेला बन्नको निम्ति तपाईँ र मैले धेरैभन्दा धेरै मानिसहरूलाई ख्रीष्टमा ल्याउनु पर्दछ। जसरी मोशाले सारा इस्राएललाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, सामुएलले परमेश्वर र इस्राएलको बीचको त्यो मध्यस्थकर्ता भएर आफ्नो जिम्मेवारी निभाएका थिए। योसेफले 7 वर्ष घातक अनिकालबाट आफ्नो घराना र मिश्र देशलाई बचाउन सफल भएको थियो। यशाया अगमवक्ताले इस्राएलको बीचमा जुन अगमबानी गरेका थिए, आफ्नो जीवनकालमा सेवा गरेका थिए, आज उसो तपाईँ र मबाट पनि परमेश्वर यो संसारलाई बचाउन आतुर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अब हाम्रो काम हो उहाँको आवाज सुन्नु, जुन आवाज चाहिँ बोलावटको आवाज हो। त्यो आवाज चाहिँ हामी क्रिस्चियन भएर जिउनलाई होइन, यो संसारलाई ख्रीष्टमा ल्याउनु हो। यो काम तपाईँ र मद्वारा मात्र गर्न सक्छौँ, अरू कोहीद्वारा गर्न सक्दैनौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एकदमै परमेश्वरको जीवित वचन ध्यान दिएर सुनिदिनु भएको निम्ति र यो समय हाम्रो सञ्चालक।